हेलो, गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत गर्दछु। I'm Rina Subba. म रिना सुब्बाको च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु र आज चाहिँ म तपाईँहरूलाई चाउमिन बनाएर देखाउने छु है। नयाँ रेसिपी। मैले यो महाराजा भन्ने ल्याएको छु। मैले त्यसमा पानी उमाल्दैछु। यो पानी उम्लेको बोइल वाटरमा मैले यो हाल्दैछु। हेर्नुहोस्, हाम्रो थुक्पा यसरी, हाम्रो यो महाराजा नुडल्स हामीले यसरी उमाल्दैछौँ। आफ्टर 10 मिनट्स हेर्नुपर्छ। हाम्रो नुडल्स भयो, पाक्यो। अब हामीले यहाँ लगाएर धुने, चिसो पानीले मजाले धुनुपर्छ। चिसो पानीले धुनुपर्छ है। भयो, हामीले यहाँ नुडल्स भयो, पाक्यो। हामीले यहाँ पानीले मजाले धुने, चिसो पानी। मैले मुनिबाट बनाएर ओछ्याएको छु। यसो गरेर एकदम छुटिन्जेल धुनु पर्यो यसलाई चाहिँ। 10 मिनटमै पाक्छ यो महाराजा चाहिँ, एकदमै सानो हुन्छ, पाक्नु सजिलो हुन्छ। अब मैले यहाँ गाजर एउटा अनि ग्रिन चिल्ली दुईटा अनि कोपी, बन्दकोपी अनि सिमला मिर्च, प्याज र टमेटो रेडी गरेको छु चाउमिनको लागि। आज चाहिँ मैले यो नयाँ फ्राई प्यान युज गरेकै थिइनँ है। कस्तो हुन्छ, अलिक पतला पतलावाला रहेछ है। यसमा बनाउँदैछु है, यसमा बनाएर देखाउने छु तपाईँहरूलाई। नयाँ फ्राई प्यान धुइधाइ गरेर युज गर्दैछु आज फर्स्ट टाइम। अब हाम्रो फ्राई प्यान तातिसकेको छ। यसमा म 2 स्पुन जस्तो तेल हालेँ। फ्राई प्यानमा चाहिँ काठको चम्चीले चलाउनुपर्छ है। सबैजनाले काठको चम्चीले चाहिँ राम्रो हुन्छ। Medium flame. Green chilli, गाजर, सिमला मिर्च, सबै कुरा हाल्नु सक्छ आज। यो गाजर चाहिँ अलिक पकाउनु पऱ्यो, यसलाई चाहिँ पाक्नु गाह्रो हुन्छ, अलिकति टाइम लाग्यो, अलिकति अरू सब्जीभन्दा चाहिँ। यस्तो गरेर हामीले पकाउने। स्वाद अनुसार नमक, 50% पाक्दा हुन्छ यो सब्जीहरू, बेसी पाक्नु पर्दैन चाउमिनमा चाहिँ। 50%। यसमा मैले अलिक कोपी हालेँ, कोपी टमाटर मैले हालिदिएँ। टमाटर पनि हाल्ने गर्छु म चाहिँ, मलाई टमाटर पनि मन लाग्छ चाउमिनमा हाल्छ, अरूले हाल्नु सक्नु हुँदैन, स्किप गर्नु सक्नुहुन्छ तपाईँहरूलाई मन परेन भने, म चाहिँ हाल्छु।
अलिकति अजिनोमोटो हालिदिने, कम्ती हुचिङ। अब हाम्रो सब्जी रेडी भइसक्यो। अब हामी चाउमिन थुक्पा हाल्दैछौँ। थुक्पा हामीले नुडल्स हाल्यो। अब यसमा भिनेगर हाल्ने, एड भिनेगर। भिनेगर अमिलो हुन्छ, कम्ती नै हाल्नुहोस्। Soya sauce, हेर्नुहोस्, हाम्रो चाउमिन रेडी भयो है। तपाईँहरूले पनि यो पाराले बनाएर देखाउन सक्नुहुन्छ। Okay, bye bye. Thank you for watching my video. See you again.